नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपालमा उद्योग व्यवसाय प्रवर्धनका निम्ति भन्दै प्रधानमन्त्री बालेन्द्र शाहद्वारा उद्योगी व्यवसायीसँग निरन्तर छलफल, नेपालमा उत्पादन हुने अर्ग्यानिक वस्तुको प्रवर्धनमा देखिएका समस्या समाधान गर्ने प्रतिबद्धता, अर्ग्यानिक मलमा अनुदान, अर्ग्यानिक वस्तु निर्यातका लागि प्रमाणपत्र जारी गर्ने, अन्तर्राष्ट्रिय मान्यता प्राप्त अर्ग्यानिक संस्था बनाउन प्रधानमन्त्री शाहको सम्बन्धित निकायलाई निर्देशन। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन इतिहासकै सबैभन्दा ध्वंसात्मक भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी, तत्कालीन माओवादीले भन्दा धेरै हिंसात्मक बाटो रोजेर सत्ता कब्जा गराएको आरोप, प्रदेशको अन्यलताको छिट्टै समाधान दिने प्रश्नोक्ति, लोकतन्त्र फर्काउनु पर्ने भन्दै सबै मिलेर अघि बढ्नुपर्नेमा जोड दिँदै नेकपासँग सहकार्यको संकेत। कालो चस्मा र कालो वस्त्र लगाउनु आफूहरूको आपत्ति नभए पनि कालो करतुत विरुद्ध भने सरकारलाई खबरदारी गर्ने नेपाली कङ्ग्रेसका सभापति गगन थापाको टिप्पणी, बीपी कोइरालाको योगदानलाई चार पुस्ताले अनुसरण गरिरहेको भन्दै नागरिकका जनसरोकारका विषयमा आवाज उठाइरहने जिकिर, अग्रज नेताहरूको सम्मान गर्ने भन्दै कङ्ग्रेसलाई एक ढिक्का बनाउन आफूहरूले हरसम्भव प्रयास गर्ने जिकिर। अबको 4 वर्षमा विश्वविद्यालयमा हुने भागबण्डाको राजनीतिक पूर्ण रूपमा अन्त्य गरिने शिक्षा मन्त्री सस्मित पोखरेलको स्पष्टोक्ति, सरुवा बढुवा वा नियुक्तिमा कुनै पनि राजनीतिक दल वा दलीय दबाव आउन नदिने भन्दै दलीय दबाव आए तुरुन्त शिक्षा मन्त्रालयमा जानकारी गराउन आग्रह, विश्वविद्यालयमा अध्ययन अध्यापनको अवसर मिलाउन सम्बन्धित निकायसँग छलफल भइरहेको जानकारी। शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी नभएसम्म काठमाडौँ नछोड्ने विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासीहरूको अडान, सरकारले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गरे जहाँ भए पनि आफूहरू बस्न तयार रहेको स्पष्टोक्ति, नागरिकतामा स्थानीय ठेगाना भएको स्थानमा नै व्यवस्था गर्ने प्रक्रिया अघि बढाएकोमा सुकुम्बासीहरूद्वारा भने असन्तुष्ट व्यक्त। अन्तर्राष्ट्रिय समाचारमा प्रश्नपत्र चुहावटका दोषीहरूलाई सजाय दिन सरकारले फास्ट ट्र्याक अदालतहरू स्थापना गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको घोषणा, प्रश्नपत्र चुहावट लगायतका विभिन्न परीक्षाहरूमा भएको कथित अनियमिततालाई लिएर विद्यार्थी र सामाजिक कार्यकर्ताहरूद्वारा दिल्लीमा आन्दोलन चर्किँदै जाँदा मोदी सरकार विरुद्ध लोकसभाका विपक्षी नेता राहुल गान्धीको पनि टिप्पणी। अमेरिका र साउदी अरेबियाका बीचमा ऐतिहासिक आणविक सम्झौतामा हस्ताक्षर, यसले साउदी अरेबियालाई भविष्यमा युरेनियम सम्वर्धन गर्न तथा अमेरिकी कम्पनीहरूलाई ठूलो पहुँच प्रदान गर्ने। र खेल समाचारमा जापानमा हुने एसियन गेम्स 2026 अन्तर्गत क्रिकेटतर्फ नेपालले समूह चरणमा अफगानिस्तान र जापानसँग खेल्ने प्रतियोगिता असोज 8 गतेदेखि असोज 17 गतेसम्म जापानको आइची नागोया स्थित कोरोजी स्पोर्ट्स पार्कमा सञ्चालन हुने। कावा पुरुष भलिबल च्याम्पियनसिपमा श्रीलङ्कासँग पनि पराजित भएको नेपालले लगातार दोस्रो हार बिहोर्यो। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
नेपालमा अर्ग्यानिक कृषि उत्पादनको प्रमाणीकरण गर्ने व्यवस्था देशभित्र मिलाउन सम्बन्धित निकायहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन। अर्ग्यानिक कृषि प्रवर्धनका लागि सरकारले आवश्यक कदम चाल्ने प्रतिबद्धता। नेपाली कंग्रेसद्वारा नवीन परिस्थिति, नवीन संकल्प, नवीन अभियानको नारासहित एनसी फर एनसी नामक नयाँ अभियानको घोषणा। अभियान भदौ 24 गते विश्वेश्वर प्रसाद कोइरालाको जन्म जयन्तीका अवसर पारेर सुरुवात गरिने गगन थापाद्वारा जानकारी। सरकारले संवैधानिक निकायहरूलाई दबावमा राख्न खोजेको आरोप। नेपालमा अपहरित लोकतन्त्र फर्काउनका लागि लोकतान्त्रिक प्रगतिवादी वामपन्थी दलहरू एकताबद्ध हुन जरुरी रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। ओलीले अहिले देशमा पञ्चायतकाल भन्दा पनि दमन सहितको शासन चलिरहेको आरोप। प्रदेश सरकारमा देखिएका समस्या छिट्टै समाधान हुने दावी। अमेरिका र साउदी अरेबिया बीच ऐतिहासिक आणविक सम्झौतामा हस्ताक्षर। सम्झौतासँगै खाडी राज्यलाई नागरिक आणविक कार्यक्रम विकास गर्न अमेरिकाले अनुमति दिने। र कावा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो हार, श्रीलङ्कासँग 3-2 को सेटमा पराजित। अब शुक्रबार नेपालले पाकिस्तान र श्रीलङ्काले उज्बेकिस्तानको सामना गर्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालमा उत्पादन हुने अर्ग्यानिक वस्तुको प्रवर्धनमा देखिएका समस्यामा समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार सिंहदरबारमा नेपाल अर्ग्यानिक संघका पदाधिकारी तथा व्यवसायीहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले ऐन नियम बनाएर भए पनि अर्ग्यानिक वस्तुको प्रवर्धनमा देखिएका समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको हो। छलफलका क्रममा संघका प्रतिनिधिहरूले अर्ग्यानिक मलमा अनुदान, अर्ग्यानिक वस्तु निर्यातका लागि प्रमाणपत्र जारी गर्ने, अन्तर्राष्ट्रिय मान्यता प्राप्त अर्ग्यानिक संस्था बनाउनु पर्ने लगायतका विषय उठाएका थिए। जवाफमा प्रधानमन्त्री शाहले निर्यातका लागि प्रमाणपत्र जारी गर्नका लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त अर्ग्यानिक संस्था बनाउनका लागि आवश्यक ऐन कानून संशोधन र निर्माणमा लाग्न तत्काल सचिवालयलाई निर्देशन दिनुभएको संघका अध्यक्ष दीपक प्रकाश बास्कोटाले जानकारी दिनुभयो। अर्ग्यानिक वस्तुमा पाइरहेको अनुदान अहिले रोकिएकोमा त्यस विषयमा पनि लिखित जानकारी गराइएको उहाँले बताउनुभयो।
नेपालको अर्गानिक अभियानका बारे कुरा गर्न भनेर नेपाल अर्गानिक एसोसिएसन भन्ने एउटा संस्था छ, त्यसको तर्फबाट उहाँले बोलाउनु भयो र अर्गानिक एसोसिएसनका प्रतिनिधि म अध्यक्ष हुँ र त्यस्तै गरेर के अरे चाहिँ सचिव र सदस्यहरू हाम्रो अर्गानिकमा खास गरी काम गर्ने के अरे चाहिँ चिया कफीको क्षेत्रमा काम गरिराख्ने साथीहरूसँग हामी 5जना प्रतिनिधि आएर भेट गऱ्यौँ। लामो कुराकानी अर्गानिक प्रमोसनको बारे नै भयो।
बेहोर्नुपर्छ यहाँहरूले
चुनौती धेरै छन्, जति उत्पादन भयो त्यसको एकदम सेफ राम्रो मार्केट छ, संसारभरि डिमान्ड छ र अर्गानिक भएपछि वातावरण हुन्छ, राम्रो हुन्छ, के अरे चाहिँ स्वस्थकर हुन्छ। यो खोज्छ संसारले, हामीले उत्पादन गर्न सकेका छैनौँ, त्यही कुराहरू हामीले प्रधानमन्त्रीलाई जाहेर गऱ्यौँ।
समस्याप्रति।
प्रधानमन्त्रीजी अत्यन्तै पोजिटिभ हुनुहुन्छ कि अर्गानिक के अरे कृषिको लागि जे जे गर्नुपर्ने यसका लागि हामीले के अरे लिखित माग पनि राख्यौँ र उहाँले सकारात्मक रूपले यसलाई कार्यान्वयन गर्न आफ्नो सचिवालयलाई निर्देशनसम्म दिइसक्नुभयो हाम्रै अगाडि।
नेपालमा उत्पादित अर्ग्यानिक वस्तुको अन्तर्राष्ट्रिय बजारमा धेरै माग रहेकाले उत्पादन र बजारीकरणमा ध्यान दिन आफूहरूले सुझाव दिएको संघका अध्यक्ष बास्कोटाले बताउनुभयो। उहाँले आफूहरूले राखेका विषयमा प्रधानमन्त्री निकै सकारात्मक हुनुभएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री शाहले नेपालमा उद्योग व्यवसाय प्रवर्धनका निम्ति उद्योगी व्यवसायीसँग निरन्तर छलफल गरिरहनु भएको छ। शिक्षा मन्त्री सस्मित पोखरेलले विश्वविद्यालयमा हुने राजनीतिकरणको पूर्ण रूपमा अन्त्य हुने बताउनु भएको छ। बिहिबार काठमाडौँमा त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवस समारोहलाई सम्बोधन गर्दै विश्वविद्यालयका सहकुलपति समेत रहनुभएका मन्त्री पोखरेलले अबका 4 वर्षमा भागबण्डाको राजनीति पूर्ण रूपमा अन्त्य गरिने बताउनु भएको हो। उहाँले सरुवा बढुवा वा नियुक्तिमा कुनै पनि राजनीतिक वा दलीय दबाव आउन नदिने भन्दै दलीय दबाव आए तुरन्त शिक्षा मन्त्रालयमा जानकारी गराउन आग्रह गर्नुभयो। इतिहासकै पहिलोपल्ट खुला प्रतिस्पर्धाबाट उपकुलपतिहरूको चयन हुनुले उच्च शिक्षामा नयाँ ऊर्जा र प्रतिबद्धता थपेको उहाँले बताउनुभयो। मन्त्री पोखरेलले विश्वविद्यालयको सुधार पदाधिकारीहरूबाट मात्रै सम्भव नरहेकाले सम्पूर्ण प्राध्यापक, कर्मचारी तथा सरोकारवालाहरूले आफ्ना ठाउँबाट नेतृत्व र जिम्मेवारी लिनुपर्नेमा जोड दिनुभयो। विदेशी विश्वविद्यालयका प्राध्यापकहरूलाई नेपाल ल्याउने तथा नेपालका प्राध्यापक विद्यार्थीहरूलाई विदेशमा रहेका विश्वविद्यालयहरूमा अध्ययन अध्यापनको अवसर मिलाउन विभिन्न देशका राजदूतहरूसँग छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। उहाँले विश्वविद्यालयलाई बढी स्वायत्तता र प्राध्यापकहरूलाई शैक्षिक स्वतन्त्रता प्रदान गर्ने नीति सरकारको रहेको धारणा राख्नुभयो।
अहिले नेपालको उच्च शिक्षा, नेपालको समग्र शिक्षा र विशेष गरी आजको कार्यक्रम भएको हुनाले उच्च शिक्षामा सरकारले, मन्त्रालयले अबको 5 वर्षमा लिने नीतिहरू, जाने भिजन, मिसनहरू हामीले धेरै पटक उपकुलपतिज्यू लगायत सम्पूर्ण टिमहरूसँग हामीले छलफल गरिसकेका छौँ। अहिले हामीलाई किन एकदम उत्साहजनक बेला छ भने नेपालको इतिहासमै सम्भवतः पहिलो पटक सम्पूर्ण विश्वविद्यालयमा एकैपटक, त्यो पनि फ्री कम्पिटिसनबाट उपकुलपतिहरू चयन भएर आउनुभएको छ। त्यसले गर्दाखेरि समग्र उच्च शिक्षामा एउटा नयाँ ऊर्जा पनि थपिदिएको छ र एउटा नयाँ डेडिकेसन र नयाँ मिसनका साथ सबै युनिभर्सिटीहरू एकैचोटि अगाडि बढिराख्नु भएको छ। त्यसले गर्दा समग्र उच्च शिक्षामा पनि एउटा नयाँ ऊर्जा पनि थपेको हामीलाई महसुस भएको छ। हामीले पटक पटक उपकुलपतिज्यूहरूसँग र अरू टिमहरूसँग पनि हामीले दुई तिनवटा कुरा गरेका छौँ। यो यहाँहरूलाई पनि म यता अगाडि राख्न चाहन्छु। यसभन्दा अघिसम्म विश्वविद्यालयमा हुने राजनीतिकरण पूर्ण रूपमा हामीले अबको 4 वर्षमा अन्त्य गर्नेछौँ। भागभण्डाको राजनीति होइन, मेरिटोक्रेसीको आधारमा विश्वविद्यालयको टिम अब निर्माण हुनेछ। हामीले उपकुलपतिज्यूलाई पनि भनेका छौँ, अब कहिले पनि राजनीतिक रूपबाट कुनै पनि पोलिटिकल इन्टरभेन्सन कहिले पनि हुँदैन। हामीले राजनीतिक रूपबाट कसैलाई कहाँ राख्ने, कसैलाई के गर्नुपर्ने, कतै सरुवा गर्नुपर्ने, कतै बढुवा गर्नुपर्ने, कतै नियुक्ति गर्नुपर्ने, त्यो कहिले पनि राजनीतिक रूपबाट युनिभर्सिटीमा त्यो दबाब कहिले पनि आउँदैन। यदि आयो भने शिक्षा मन्त्रालयलाई तुरन्त जानकारी गर्नुहोला। हामीले मेरिटोक्रेसीको आधारमा विश्वविद्यालयलाई अगाडि बढाउनको लागि काम गर्छौँ। त्यो हाम्रो पार्टीबाट अन्य कुनै पार्टीबाट कुनै दबाब आयो भने जहिले पनि डिफेन्ड गर्न हामी छौँ भनेर हामीले प्रतिबद्धता जनाएका छौँ। यो सभामा पनि म यहाँहरूलाई त्यो प्रतिबद्धता जनाउन चाहन्छु। अब विश्वविद्यालयमा जे हुन्छ त्यो मेरिटोक्रेसीको आधारमा हुन्छ, जे हुनुपर्ने हो त्यो हुन्छ, राजनीतिक रूपमा अब केही पनि हुँदैन। त्यो गर्दै जाँदाखेरि हामीले देखेको सपना एकदमै ठुलो सपना होइन, हामीले अगाडि नै देखेको यो विश्वविद्यालय स्थापना गर्दाखेरि जुन सपना देखेको थियो त्यो सपनाहरूलाई एकचोटि सम्झिनु मात्र पर्ने, त्यति मात्र आवश्यक छ। त्यसले गर्दाखेरि अबको 4 वर्षमा जुन उपकुलपतिज्यूको कार्यकाल सुरु भएको छ, त्यसले गर्दाखेरि सरकारबाट हुने, मन्त्रालयबाट हुने, उपकुलपतिज्यू, रजिस्ट्रारज्यू, रेक्टरज्यूहरूबाट हुने कामहरू त नियमित रूपमा भइ नै हाल्छ, तर यतिबाट मात्र पुग्दैन। सबैजना आज जति पनि उपस्थित हुनुहुन्छ, प्राध्यापकहरू, कर्मचारीहरू, सबैजनाले आफआफ्नो ठाउँबाट आफआफ्नो नेतृत्व लिएर अगाडि बढ्नुभयो भने बल्ल हामीले देखेको त्यो सपना चाहिँ बल्ल साकार हुन्छ। हजुरहरू सबैजनालाई आफ्नो ठाउँमा बसेर यो हामी एउटा जिम्मेवारीका हिसाबले जुन जुन पदमा छौँ त्यो पदको गरिमा चाहिँ राख्दै आफ्नो भूमिका चाहिँ महत्त्वपूर्ण तरिकाले खेलिदिनु हुन सम्पूर्णलाई म अनुरोध गर्दछु। एकजनाले, दुईजना, तिनजनाले मात्र गरेर हुँदैन, सम्पूर्ण जति पनि यता उपस्थित हुनुहुन्छ सबैजनाले आफ्नो ठाउँमा बसेर त्यो भूमिका निर्वाह गर्नुभयो भने बल्ल हामीले देखेको सपना, हामीले देखेको मिसन त्यसलाई चाहिँ सफलतापूर्वक हामीले चाहिँ पुरा गर्न सक्छौँ।
समारोहमा त्रिभुवन विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर भोला थापाले सूचना तथा सञ्चार प्रविधिको प्रभावकारी उपयोग, शैक्षिक कार्यक्रमहरूको पुनर्संरचनामा विशेष ध्यान दिने बताउनुभयो। अनुसन्धान तथा नवप्रवर्तनको प्रवर्धन, अन्तर्विषयक सहकार्य, अनुसन्धान कोषको विस्तार तथा अन्तर्राष्ट्रिय साझेदारीलाई सुदृढीकरणसँगै आफ्नो रणनीतिक प्राथमिकताका रूपमा अघि बढाउने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो।
विश्वविद्यालयले सूचना तथा सञ्चार प्रविधिको प्रभावकारी उपयोग, शैक्षिक कार्यक्रमहरूको पुनर्संरचना, अनुसन्धान तथा नवप्रवर्तनको प्रवर्धन, अन्तर्विषयक सहकार्य, अनुसन्धान कोषको विस्तार तथा अन्तर्राष्ट्रिय साझेदारीलाई सुदृढीकरणलाई आफ्नो रणनीतिक प्राथमिकताका रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गर्दछ। साथै राष्ट्रिय आवश्यकता र विश्वव्यापी श्रम बजारको माग अनुरूप दक्ष, सृजनशील, नैतिक तथा प्रतिस्पर्धी मानव संसाधन उत्पादनतर्फ विश्वविद्यालय निरन्तर क्रियाशील रहने विश्वास दिलाउन चाहन्छु। त्रिभुवन विश्वविद्यालयको समग्र उन्नयनका लागि प्राध्यापक, कर्मचारी, विद्यार्थी, पूर्व विद्यार्थी, नीति निर्माता, विकास साझेदार तथा सम्पूर्ण सरोकारवालाहरूको बीच सहकार्य, पारस्परिक विश्वास र साझा प्रतिबद्धता अपरिहार्य छ। यस सामूहिक प्रयासबाट विश्वविद्यालयलाई उत्कृष्ट नवप्रवर्तन र सामाजिक उत्तरदायित्वको केन्द्रका रूपमा अझ सशक्त रूपमा स्थापित गर्न सकिनेमा म पूर्ण विश्वस्त छु।
उपकुलपति थापाले राष्ट्रिय आवश्यकता र विश्वव्यापी श्रम बजारको माग अनुरूप दक्ष, सृजनशील, नैतिक तथा प्रतिस्पर्धी मानव संसाधन उत्पादनतर्फ विश्वविद्यालय निरन्तर क्रियाशील रहेको धारणा राख्नुभयो। नेपाल विद्युत प्राधिकरणले विद्युत खरिद बिक्री सम्झौता PPA भएका तर साबिक उत्पादनमा आउन नसकेका जलविद्युत आयोजनाहरूको व्यावसायिक उत्पादन सुरु गर्नुपर्ने अन्तिम मिति थप्ने प्रक्रिया अघि बढाएको छ। यसका लागि प्राधिकरणले आयोजनाहरूलाई पहिलो पटक स्पष्ट मापदण्डका आधारमा चार समूहमा वर्गीकरण गर्ने नीति लागू गरेको छ। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले आयोजनाको भौतिक प्रगति, PPA अन्तर्गतका दायित्वको कार्यान्वयन तथा RCOD को अवस्थालाई आधार मानी आयोजनालाई क, ख, ग र घ गरी चार समूहमा वर्गीकरण गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार पहिलो चरणमा समूह क र खमा परेका आयोजनाको RCOD थप्ने प्रक्रिया अघि बढाइएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले जलविद्युत प्रवर्तकहरूसँगको छलफलमा सरकारले निजी क्षेत्रलाई समस्यामा पार्ने होइन, निर्माणाधीन आयोजनालाई सहजीकरण गर्ने उद्देश्यले RCOD थप गर्न लागेको स्पष्ट पार्नुभयो। उहाँले यस्तो निर्णय कुनै व्यक्ति विशेषको इच्छा अनुसार नभई संस्थागत प्रणालीबाट हुने व्यवस्था विकास गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो।
पहिलादेखि सुन्दै आउँदाखेरि चाहिँ कतिवटा मन्त्रालय, कतिवटा विभाग धाएर तपाईँहरू फिल्डमा काम गर्नु अथवा लगानी जुटाउनु अथवा अझ समृद्ध हुनुभन्दा पनि यही रेड टेप्सहरूमा परिरहेको गुनासोलाई त सम्बोधन गर्न खोजेको हो नि त। अनि अर्को कुरा म तपाईँहरूलाई विनम्रतापूर्वक के पनि निवेदन गर्छु भन्दा यो सरकार बनिसकेपछि सबैभन्दा छिटो वनपटक कति कुराहरू त अहिले क्लियरेन्स पाएको पनि त यही पालि हो नि। कतिजना डेभलपरहरूले त अपेक्षै गरेको थिएन कि यति चाँडै क्लियरेन्स पाउँछ भन्ने।
र तपाईँहरूकै उत्पादनले राम्रोसँग बजारमा खपत होस् र खपतबाट बाँकी भएको चिज निर्यात होस् भनेर ट्रान्समिसन लाइन पनि त सरकारले उच्च प्राथमिकतामा राखेर बनाएको त अथवा बजेट राखेको त तपाईँहरू पनि साक्षी हो। सो मेरो तपाईँहरूलाई निवेदन के छ भनेर भन्दाखेरि एउटा केही न केही सिस्टममा चाहिँ आउँ हामी, सो that तपाईँहरू एउटा जलविद्युत प्रवर्धक भएर उत्पादक भएर तपाईँहरूको एउटा आत्मसम्मान पनि कायम होस्। किन भन्दा देशलाई साँच्चीको अप्ठ्यारो परेको बेला त यो तपाईँहरूकै चिजले गर्दा त आज हामी यहाँसम्म आइपुगेका हो नि त, होइन? सो त्यसले गर्दाखेरि आरसियुडीको यो क्याटेगोराइजेसन छ, अघि आएको सुझावहरू अनुसार एटलिस्ट के गर्न सकिन्छ, हामी त्यो अब सीमा पऱ्यो भोलि नै त्यसलाई रातो कलमले मेट्ने भने होइन, तर तपाईँहरूले जे चिज भनिराख्नु भएको छ त्यहाँनिर तपाईँहरू पनि जिम्मेवार भइदिनु के पर्यो भन्दाखेरि यतापट्ट सरकारले चाहिँ एक्सटेन्ड गर्ने, त्यसपछि त्यही चिज रिपिट हुन थाल्यो भनेदेखि त त्यसले त विश्वसनीयता त तपाईँहरूको पनि त गुम्ने भयो नि त। मेरो चाहिँ त्यहाँनिर पनि कन्सर्न हो क्या। सो मैले अघि नै स्पष्ट पारेँ, निजी क्षेत्रको यो पार्टमा जुन त्यतिखेर अप्ठ्यारो परेको बेला कतिवटा हर्डल्सहरू छ, फेरि तपाईँहरू सँगसँगै सरकारको हाम्रो मन्त्रालयको विद्युत प्राधिकरणको चासो त के पनि छ भन्दा जनताको पैसा पनि त फेरि त्यहाँ परेको छ। तपाईँहरू त अगाडि रिस्क लिएर अगाडि पो आउनु भएको हो त, त्यहाँ त लगानी त धेरै मान्छेहरूको परेको छ, तपाईँहरूले कतिलाई जवाफ दिनु परिरहेको छ भनेपछि केही न केही एउटा न्यायोचित खालको सिस्टममा चाहिँ जाउँ। त्यो भयो भने मन्त्रालय प्राधिकरणले होइन कि सिस्टमले चाहिँ काम गरोस् भन्ने हाम्रो चाहना हो क्या। अहिले पनि त्यही भएर तपाईँले याद गर्नु भने कति चिजलाई चाहिँ हामीले अहिले प्रोत्साहन पनि के गरेका छौँ, यो मन्त्रालय ल्याएर डिसाइड गर्नुभन्दा नि सम्बन्धित निकायहरूले गरोस् र यस्तो खालको छलफललाई अझ बृहत, जस्तै आज तपाईँहरूले अलिकता कुर्न पऱ्यो, त्यो पनि जिम्मेवारीले नै गर्दा अरू चिजले होइन, अर्को पालि यसलाई अझ बृहत बनाउँ। किन हामी अहिले पनि विषयगत हिसाबमा स्टक भएका छौँ, तर यसलाई म्यासिभ हिसाबले अपर्च्युनिटीमा कसरी रूपान्तरण भन्ने संवादमा त अझ हाम्रो सौहार्दपूर्ण संवाद त हुन बाँकी नै छ जस्तो लाग्छ मलाई।
मन्त्री श्रेष्ठले निजी क्षेत्रको आत्मसम्मान र लगानी सुरक्षाप्रति सरकार संवेदनशील रहेको उल्लेख गर्दै प्रवर्तकहरूले पनि आफ्नो जिम्मेवारी समयमा नै पूरा गर्नुपर्नेमा जोड दिनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार राणा शासनकालभन्दा पनि कठोर देखिएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको 48औं स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले सरकारले सर्वसाधारण र प्रदर्शनकारीमाथि बर्बरतापूर्ण दमन गरेको भन्दै सरकार पञ्चायत वा राणा शासनकालभन्दा पनि कठोर देखिएको बताउनु भएको हो। उहाँले आफैलाई निर्वाचित गरेको संसद पनि छल्ने, त्यसलाई पनि नमान्ने क्रियाकलाप संविधान विपरीत रहेको बताउनुभयो। ओलीले अहिले सरकारले संविधान मिचेकाले संविधान संशोधन भन्दा पहिले संविधानको रक्षा गर्नुपर्नेमा जोड दिनुभयो। यसका लागि लोकतान्त्रिक, प्रगतिवादी र वामपन्थी दलहरू आन्तरिक रूपमा एकताबद्ध हुन आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले अहिलेको अवस्थामा काङ्ग्रेसलाई पनि आफ्नो अस्तित्व कायम राख्दै लोकतन्त्रका लागि एकताबद्ध भएर अघि बढ्न सुझाव दिनुभयो। अध्यक्ष ओलीले प्रदेश सरकारमा देखिएको अन्यल छिट्टै हट्ने भन्दै प्रदेश र स्थानीय सरकार सहज रूपमा चल्ने बताउनुभयो।
अध्यादेशका विषय हुन् कि असंवैधानिक क्रियाकलाप हो, संसद छल्ने क्रियाकलाप हो। आफैले निर्वाचित गरेको संसद पनि छल्ने, त्यसलाई पनि नमान्ने क्रियाकलाप हो। अघि थुप्रै चर्चा आए। प्रधानमन्त्री संसद प्रतिनिधि सभा नियमावली अन्तर्गत आउनुपर्ने, उत्तर दिनुपर्ने, जवाफ दिनुपर्ने ठाउँमा जवाफदेही विहीनता, अनुत्तरदायी भएर गैर जिम्मेवार तरिकाले आउँदिन भनेर गरे। यस्ता अनेक कुराहरू भए। म त्यतापट्टि अहिले जानु चाहन्छु। संविधान मिचिएको छ, मिचिएको संविधानलाई मिच्न अब नदिएर संविधानको रक्षा गर्नुपर्नेछ। पहिले त संविधान संशोधनभन्दा पहिले संविधानको रक्षा गर्न सक्नुपर्छ र संशोधन हुँदा पनि संशोधनका नाउँमा संविधान नै नहोस्, उपचारको नाउँमा हत्या नहोस्। यस कुरामा हामीले ध्यान दिनुपर्छ र संविधानको रक्षा र लोकतान्त्रिक प्रणालीको पुनः वापसी आजको आवश्यकता हो। अहिले राजनीतिक दलहरू 23-24 गतेबाट नै आक्रमणको शिकार भएका छन्, भइरहेका छन्। सरकार बन्ने बित्तिकै पूर्व प्रधानमन्त्रीलाई फलानालाई गिरफ्तार गर्ने भन्ने निराधार पूर्वाग्रहपूर्ण दुनियाँमा कहीँ पनि हुँदैन यस्तो।
तर निराधार गिरफ्तार गर्ने निर्णय गरेर रातभरि लगाएर बिहानका राति नै निर्णय कार्यान्वयन गर्ने ठाउँमा पुगे। अवैध ढङ्गले 15 दिन 13 दिन मलाई हिरासतमा राख्ने काम किन? केही पनि मुद्दा त चलाउन सकेन सरकारले, केही पनि रहेनछ। गिरफ्तार गर्नुपर्ने आधार रहन्छ। अधिवक्ताज्यूहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले बहस गर्नुभएको थियो। सम्मानित सर्वोच्च अदालतले कानुन सम्मत छैन भन्न मिलेन भनेर रिट निवेदन बर्खास्त गर्यो, खारिज गर्यो। प्रतिशोध, अर्को प्रतिशोध। विष्णु पौडेलजी यहाँ हुनुहुन्छ, नेकपा एमालेका उपाध्यक्ष, पूर्व अर्थमन्त्री, उप प्रधानमन्त्री, पार्टीको कामको सन्दर्भमा सुर्खेत पुग्नुभएको थियो, उहाँलाई गिरफ्तार गर्यो। भोलिपल्ट बिहान उहाँ काठमाडौँ आउँदै हुनुहुन्थ्यो, सरकारलाई राम्ररी थाहा थियो, उहाँसँग कुराकानी भएको थियो, उहाँले बताउनु भएको थियो भोलि बिहान यति बजेको फ्लाइटबाट म यहाँ आउँदैछु। सरकारले उहाँबाट समातेर सुर्खेत हुँदै गाडीको बाटोबाट ल्यायो। भोलिपल्ट लगभग 12 बजेतिर पुर्यायो यहाँ। उहाँ बिहान 9 बजे आइपुग्नुहुन्थ्यो काठमाडौँ। प्लेनबाट 9 बजे आफै आइपुग्ने मान्छेलाई रातभरि सुत्न नदिएर, दुःख दिएर, पक्रिएर काठमाडौँ ल्याएर एउटा कुचुर्क अँध्यारो कोठामा थुनेर 25 दिन थुनेपछि अदालतले भन्यो थुन्नुपर्ने कुनै आधार त्यस्तो देखिएन, त्यसकारण साधारण तारिकमा छोडेको छ। हुँदैछ लोकतन्त्रमाथि, त्यसकारण लोकतन्त्र फर्काउनु पर्छ। उसै बेलादेखि राजनीतिक दलहरूसँग परामर्श गरिएन। राजनीतिक दलहरूलाई अनादर, उपेक्षा, अपहेलना गरेर, घृणाको पात्र बनाएर, कुप्रचार गरेर, झुटा आरोप थपाएर थोपरेर चलेको छ। त्यसकारण अहिलेको आवश्यकता हो लोकतन्त्रको रक्षा गरौँ, लोकतन्त्र वापस गरौँ, लोकतन्त्र फिर्ता ल्याउँ। खास गरेर लोकतान्त्रिक प्रगतिवादी वामपन्थी दलहरू आन्तरिक रूपमा हरेक दल, यस्ता दलहरू एकताबद्ध हुन जरुरी छ। आपसी दलहरू एकताबद्ध हुन जरुरी छ। आन्तरिक रूपमा पार्टी सुदृढ एकतामा जान जरुरी छ र नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहन्छ। म अरूलाई पनि सुझाव दिन चाहन्छु, वामपन्थी, प्रगतिशील वा लोकतान्त्रिक पार्टीहरूलाई, शक्तिहरूलाई एकताबद्ध भएर अगाडि बढ्नुहोस्। अहिले नेपाली कङ्ग्रेसभित्र बेला न कुबेला बजिनोएला भन्छ क्यारे नेवारीमा। के बजिनोएलाको चर्याम चर्याम हो म बुझ्दिनँ, भएको छ केही। तर नेपाली कङ्ग्रेसले कङ्ग्रेसको रूपमा अस्तित्व कायम गरोस्, कङ्ग्रेसको रूपमा अस्तित्व कायम गरोस्, एकताबद्ध होस् र लोकतन्त्रका लागि लड्ने सामर्थ्य पुनः प्राप्त गरोस्। कङ्ग्रेसलाई पनि शुभकामना छ मेरो। अहिले प्रदेश सरकारहरूमा अलिकति अन्यल अलमल जस्तो भएको छ, तर त्यसको समाधान हामी छिटै दिन्छौँ र त्यो अस्पष्टतालाई हामी हटाउँछौँ र स्पष्ट ढङ्गले प्रदेश सरकारहरू, स्थानीय सरकारहरू चल्छन् र केन्द्रमा पनि जे भइराखेको छ, सङ्घीय सरकार मार्फत जे भइराखेको छ, यो कस्तो अवस्था भइसक्यो भने प्रहरीले सडकमा मान्छे देख्न नहुने। हिजोको यसो विरोधमा कुन मन्त्रीको ही कसको विरुद्धमा बोलेका अरे, सडकमा देख्ने बित्तिकै पाटपिट पार्ने, झ्यापझुप समात्ने, लगेर थुन्ने, भर्सक मुद्दा चलाउने, के जमाना आयो यस्तो? यो त पञ्चायतकालभन्दा यता त त्यस्तो देखाएको थिएन।
पञ्चायत कालमा पनि यो बर्बरता थिएन। मलाई गिरफ्तार गर्दाखेरि पूर्व प्रधानमन्त्री आफ्नो नेता पार्टी अध्यक्ष 60 वर्षदेखि नेपालको लोकतन्त्रका लागि लडेर आएको मान्छे गिरफ्तार गर्दा हाम्रो कार्यकर्ताहरूले विरोध गर्दाखेरि लखेटी लखेटिकन निको हुन त महिनौ लाग्ने गरी कसैका टाउका फुटाएको छ। कार्यालयभित्र छिरेर खोजेर आएर कार्यालयभित्र पसेर कार्यकर्ता पिटेको छ। कुन जमाना, कुन बर्बरता, कुन राणा शासनको जमानामा छु भन्ने लागेको छ सरकारलाई। अनि जनविरोधी काम गरेको छ, गरिब विरोधी काम गरेको छ, गरिब मारा काम गरेको छ। यिनीहरूको कामै यही हो, त्यसमा अनौठो मान्नुपर्ने कुरै छैन। यही कुरा चलिरहन दिनु हुँदैन। त्यसकारण या त सरकारले यस प्रकारका असंवैधानिक गैर कानुनी क्रियाकलाप रोक्नुपर्दछ, तत्काल रोक्नुपर्दछ, होइन भने जनताले रोक्न लगाउनु पर्दछ। जनताले रोक्न लाउनु पर्यो नि यिनीहरूलाई।
कार्यक्रममा नेकपाका नेता नारायण काजी श्रेष्ठले नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिकता, राष्ट्रिय अखण्डता, स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितमाथि गम्भीर कुठाराघातको खतरा पैदा भएको उल्लेख गर्नुभयो। अहिलेको अवस्थामा देशभक्त शक्ति, कम्युनिस्ट र वामपन्थीहरूबीच एकता र सहकार्य हुनुपर्ने बताउनुभयो।
र राज्यका अङ्ग अरू अङ्गहरूलाई पुरै निषेध गर्ने प्रक्रियामातिर गइराखेको छ। शक्ति एक ठाउँमा मात्रै केन्द्रीकरण गर्ने काम हुन खोजिराखेको छ। तपाईहरूले देख्नुहुन्छ अदालतमा के भयो, तपाईहरूले देख्नु भएको छ संसदमा के भयो। संसदको नियमावलीलाई मान्दैन प्रधानमन्त्री। संसदको नियमावलीले 3 दिन अगाडि प्रधानमन्त्रीलाई प्रश्न दिनुपर्ने र 3 दिनपछि प्रधानमन्त्रीले जवाब दिने कुरा प्रश्न व्यवस्था गरिएको छ, त्यसको केही मतलब हुँदैन। र त्यस्तो नियमावलीको उल्लङ्घन गरेर राष्ट्रघाती अभिव्यक्ति दिइन्छ। अहिले बडो दलीयकरणको विरोधको कुरा गरिएको थियो। हामी पनि हाम्रा कमजोरीहरूप्रति आत्मालोचना हुनुपर्छ भन्न ठान्छौँ। दलीयकरणका कमजोरीहरू हाम्रा पनि भएका थिए, तर अहिले के भइरहेछ दलीयकरणको विरोधको नाममा? जसले कसैको मुद्दा फैसला गरिदिन्छ उसलाई अर्को अदालतको अध्यक्ष बनाएर पुरस्कृत गरिदिन्छ। जसले कायम मुकायम प्रधान न्यायाधीशको आदेश मान्दैन ती मान्छेलाई अरू कुनै संवैधानिक अङ्गको प्रमुख बनाइन्छ। यो गरे के? त्यसकारण गम्भीर एउटा आक्रमण भइराखेको छ संविधान र लोकतन्त्रमाथि। वाक प्रकाशन स्वतन्त्र र अभिव्यक्ति स्वतन्त्रतामाथि, सङ्गठन स्वतन्त्रतामाथि आक्रमण भइराखेको छ। विद्यार्थी सङ्गठन खोल्न नपाउने, ट्रेड युनियन खोल्न नपाउने गरिएको छ। हो, हामी पनि प्राज्ञिक संस्थाहरूमा, शैक्षिक संस्थाहरूमा राजनीतिकरण हुनुहुन्न भन्ने पक्षमा छौँ, त्यो कुरा सही हो। तर त्यहाँलाई राजनीतिकरणबाट मुक्त गर्नु र सङ्गठन स्वतन्त्रता अपहरण गर्नु एउटै कुरा होइन। सङ्गठन स्वतन्त्रता अपहरण गर्न पाइँदैन। यो लडेको एउटा दिशातिर लोकतन्त्रमाथि आक्रमण गर्ने दिशातिर गइराखेको छ। यो दुईटा कुरालाई आत्मरचना गरेर सच्याउने दिशातिर जाउँ। तर मुख्य कुरा भने अहिलेको सरकार र त्यस पछाडि रहेका शक्तिहरू मार्फत संविधान र लोकतन्त्रमाथि जुन आक्रमण भइराखेको छ त्यो आक्रमणलाई असफल बनाउन र यो संविधान र लोकतन्त्रको रक्षा गर्न हामी एकताबद्ध भएर सहकार्य गरेर अगाडि बढ्नुको विकल्प छैन। त्यसो गर्दा अहिले संविधान संशोधनको कुरा आएको छ। हो, हामी यो संविधान स्थिर बनाइराख्नुपर्छ, परिमार्जन र संशोधन गर्नु हुँदैन भन्ने पक्षमा हामी छैनौँ। संविधान संशोधनको पक्षमा हामी पनि छौँ, तर अहिले संविधानको उपलब्धिहरूलाई रक्षा गर्ने कुरालाई मुख्य बनाएर यसको मूल अन्तर्वस्तुलाई रक्षा हुने कुरा सुनिश्चित बनाएर मात्रै हामी संविधानमा आवश्यक संशोधनको एजेन्डामा प्रवेश गर्न सक्छौँ। त्यो कुरामा पनि हामी प्रष्ट हुनुपर्ने आवश्यकता छ। त्यसैले यो दिशातिर हामी अगाडि बढौँ र म अहिले यस सन्दर्भमा यो प्रक्रियामा जाँदा के भन्न चाहन्छु भने नेपालको कम्युनिस्ट र वामपन्थी शक्तिहरूले आफूलाई सहकार्य र कार्यगत एकताको प्रक्रियाबाट अगाडि बढ्दै नेपाली कम्युनिस्ट आन्दोलनको एउटै केन्द्र बनाउने दिशासम्म जानुपर्छ।
त्यस्तै अन्य सहभागीहरूले लोकतन्त्र र संविधानको रक्षाका लागि राजनीतिक दलहरूबीच सहकार्य आवश्यक रहेको उल्लेख गरेका थिए। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले अग्रजलाई सम्मान र नयाँलाई उत्साहित बनाएर पार्टीलाई नयाँ उचाइमा पुर्याइने बताउनु भएको छ। बिहिबार कंग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको नवीन परिस्थिति, नवीन संकल्प, नवीन अभियान कार्यक्रममा सभापति थापाले पार्टीलाई प्रविधि, आधुनिक चिन्तन र नयाँ पुस्ताको भावना अनुसार अगाडि बढाउनु पर्ने भन्दै अग्रजलाई सम्मान र नयाँलाई उत्साहित बनाएर पार्टीलाई नयाँ उचाइमा पुर्याइने बताउनु भएको हो। उहाँले बीपी स्मृति दिवसको नाममा संस्थापन इतर समूहले गरेको कार्यक्रममा निन्दा प्रतियोगिता चलेको भन्दै कटाक्ष गर्नुभयो। संस्थापन इतर कार्यक्रमलाई नसुन्नु नै उपयुक्त लागेर आफूले व्यवस्था गरेको उहाँको भनाइ छ। त्यस्तै सभापति थापाले वर्तमान सरकारको क्रियाकलापप्रति पनि असन्तुष्टि पनि जनाउनुभयो। उहाँले प्रधानमन्त्रीलाई कालो चस्मा र कालो वस्त्र लगाउन छुट रहे पनि काला करतुत गर्न छुट नरहेको स्पष्ट पार्नुभयो। संवैधानिक निकायलाई आफ्नो दबावमा राख्न खोजेको भन्दै उहाँले अख्तियारलाई आफ्नो सचिवालयको छाया बनाउन खोज्नु भएको हो भन्दै प्रश्न गर्नुभयो। उहाँले सरकार संविधानभन्दा बाहिर हिँड्न खोजेको आरोप समेत लगाउनुभयो।
हामी चार पुस्ताका मानिसहरू एकैपटक पार्टीमा क्रियाशील छौँ। पुरानो साथीहरूको सम्मानको कुरा छ, नयाँ साथीहरूको अवसरको कुरा छ, यसलाई मिलाएर लिएर जानुपर्नेछ। पार्टीका केही परम्पराहरू छन्, जुन परम्पराहरू हाम्रो निम्ति गौरवका कुराहरू पनि छन्, त्यसलाई कायम पनि राख्नुपर्नेछ। कैयन नवीन कुराहरू पार्टीसँग ल्याएर गाँस्नु पनि पर्नेछ। पार्टीको अर्गनाइजेसनका आफ्ना केही भ्यालुजहरू छन् जो हामीले विरासतमा प्राप्त गरेका छौँ, त्यसलाई पनि जोगाउनु पर्नेछ। नयाँ समय, नयाँ प्रविधि, नयाँ चिन्तनसँगै आएका नयाँ सोचहरू जुन छन् त्योसँग मिल्ने गरिकन सङ्गठन सञ्चालनको केही आधुनिक धाराहरू पनि समात्नु पर्नेछ। यो एउटा पाटो भयो। कालो चस्मा लाउनुहोस् तपाईँको छनौट, कालो वस्त्र धारण गर्नुहोस् तपाईँको छनौट। म केही बोल्दिनँ, तर तपाईँले कालो करतुत गर्नुभयो भने म छाड्दा पनि छाड्दिनँ। ठिक छ, त्यो कुराहरू चलेकै छन्। नागरिकहरूको जीवनसँग जोडिएका अन्य विषयहरू उठाइराख्नु भएको छ, विधि विधानसँग जोडिएका अन्य विषयहरू उठाइराख्नु भएको छ। यो विषयमा प्रत्येक दिन नयाँ नयाँ प्रश्नहरू थपिँदै जान्छ। तल हामीले काम गर्दै जानुपर्ने छ, जहाँ जिम्मेवारीमा छौँ, माथि जहाँ छौँ सङ्घमा प्रतिपक्षमा, त्यहाँ हामीले प्रश्नहरू थपिँदै जान्छ। आदरणीय भीष्मराज आङदम्बे यहीँ हुनुहुन्छ। पार्टीको तर्फबाट तपाईँले दुईवटा प्रश्न संसद चल्न साथै त्यो ठाउँमा दर्ज गराउनुपर्छ। हेर्दा सामान्य लाग्छ, तर यी सामान्य विषयहरू होइन। एउटा पासपोर्टको प्रकरण तपाईँ हामी सबैले छापामा पढिरहेका छौँ। कसले कसलाई ठेक्का दियो हाम्रो सरकारको विषय होइन। सम्मानित अदालतमा यो विषय विचाराधीन छ। त्यहाँ अनियमितता भएको छ छैन, अदालतले टुङ्गो लाउँछ। अनियमितता जसले गरेको उसलाई पातो कसेर लैजाऊ, हामीले सरकारको वाहवाही नै गर्छौँ, सरकारलाई हामी धन्यवादै भन्छौँ, किन सरकारको जिम्मेवारी नै हो यो। हाम्रो प्रश्न यो हो, नेपालको यो सरकारले संविधान मान्छ कि मान्दैन? हामी सबैले संविधान मान्छौँ, नेपालको अहिलेको प्रधानमन्त्रीलाई संविधानले बाँध्छ कि बाँध्दैन? हामीले अहिले सोध्ने प्रश्न यो हो। किन हाम्रो संविधानमा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा शक्तिशाली निकाय बनाएका छौँ। यो अत्यन्त शक्तिशाली छ। यसले कुनै पनि सरकारले, प्रधानमन्त्रीले, मन्त्रीहरूले बदनियत राखेर गैर कानुनी काम गर्नुभयो भने त्यसको पनि छानबिन गर्ने अधिकार राख्छ। त्यसैले हामी ढुक्कसँग के भनेर बस्छौँ भने अख्तियार छ, गल्ती भयो भने यसले छानबिन गर्छ भनेर बस्छौँ। तर हामीले भनेको जस्तो हाम्रा संस्थाहरूले काम गरेनन्, कतिपय सन्दर्भमा संस्थाहरू पङ्गु भए। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले भन्यौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संस्थाको क्षमता बढाउनका निम्ति यसको संरचना बदल्ने हो, हामी तयार छौँ। संरचना बदल्नका निम्ति संविधानले बाधा हाल्छ भने संविधान बदल्ने हो, सरकारको सङ्ख्यामा सङ्ख्या थप्न हामी तयार छौँ। किनकि हामीलाई बलियो, प्रभावकारी, दलको छायाबाट, हस्तक्षेपबाट मुक्त भएको अख्तियार चाहिएको छ। तर अहिलेको पासपोर्टको प्रकरणमा जे देखियो, भीष्मराज आङदाम्बेले संसदमा उठाउनु भएको कालो वस्त्रधारीहरूको जे हरकत देखियो, यसबाट केही प्रश्नहरू उठेकै छ। तपाईँले तर्साउनु पाउनुहुन्छ?
तपाईँलाई तर्साउने अधिकार कसले दियो? सञ्चार माध्यममा आएका यी तपाईँले तर्साउनु भयो, गर्नुभयो भन्ने जति पनि घटनाहरू छन्, यसमा सत्य छैन भने सरकार बोलोस्, सञ्चार माध्यमले ढाँट्यो भनेर भनोस्, सञ्चार माध्यममाथि कारवाहीको प्रक्रिया अगाडि बढाओस्, होइन भने यसको उत्तर हामीलाई दियोस्। हाम्रो काम हो। बीपी कोइरालाको स्मृति दिवसमा बीपी कोइरालालाई सम्झेर नेपाली कङ्ग्रेस पार्टीले हाम्रो पार्टीको आन्तरिक साङ्गठनिक काम जरा अभियान हामीले आज समाप्त गर्दै हामीले आजबाट एउटा नयाँ अभियान प्रारम्भ गर्ने यहाँ म तपाईँहरूलाई जानकारी गराउँछु। यसका बारेमा विस्तृत रूपमा फेरि हामी छलफल गर्छौँ। यो अभियान एनसी फर एनसी, एनसी भनेको नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस फर नेपाली कङ्ग्रेस होइन, NC Nepali Congress for national cause, Nepali Congress for national cause. यो अभियानको साझा उद्देश्य छ नागरिकहरूको कल्याणमा हामी काम गर्छौँ, नागरिक हितमा हामी यो काम गर्छौँ। यो भाद्र 24 गते बीपीको जयन्ती छ। हामी भाद्र 24 गते बीपीको जयन्ती भव्य समारोहको बिचमा यसपालि मनाउँछौँ। काङ्ग्रेस भनेको सरकार बनाउनका निम्ति भोट माग्न आउने पार्टी मात्र होइन। काङ्ग्रेस भनेको समाजलाई दुःख परेको बेलामा समाज बनाउँछु भन्ने सङ्कल्प गर्ने पार्टी हो भन्ने पार्टीको परिचय बनाउँ त त्यही परिचयले काङ्ग्रेस यत्रो समय टिकेको त हो। हाम्रो परिचयमाथि प्रश्न उठेको हो, हाम्रो क्षमतामाथि प्रश्न उठेको होइन।
सभापति थापाले विश्वेश्वर प्रसाद कोइरालाको जन्म जयन्तीका अवसर पारेर भाद्र 24 गते एनसी फर एनसी नामक नयाँ अभियान सुरु गर्ने घोषणा गर्नुभयो। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले कसैको आलोचना गरेर वा ढुङ्गा हानेर आफ्नो गन्तव्यमा पुग्न नसकिने बताउनु भएको छ। बीपी स्मृति दिवसका अवसरमा कंग्रेसले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा शर्माले हरेक आलोचनाको प्रतिवादमा उत्रिँदा मूल लक्ष्य ओझेलमा पर्न सक्ने समेत बताउनुभयो। उहाँले बीपीको विचार, संस्कार र उहाँको दर्शनलाई 21औं शताब्दीका युवाको भावनासँग एकाकार गरेर समुन्नतिको गन्तव्य खोज्ने संकल्प लिनुपर्नेमा जोड दिनुभयो। उहाँले कंग्रेसका लागि सधैँ राजनीति मात्र नभई बालश्रम उन्मूलन गर्ने र हजारौं शिक्षक उत्पादन गर्ने जस्ता दूरगामी सामाजिक विषयहरू मुख्य प्राथमिकतामा हुनुपर्ने धारणा राख्नुभयो। क्रान्तिका लागि प्राण आहुति दिने योद्धाका साथसाथै सामाजिक रूपान्तरण र सुशासनका लागि योग्य शिक्षक र नयाँ सोच आवश्यक रहेको उहाँको भनाइ छ।
कसैले कहीँ भेला भएर एकदमै धेरै आलोचना गर्नुभयो भनेर त्यतातिर ढुङ्गा हानिराखेर हामी गन्तव्यमा पुग्न सक्दैनौँ। मनाउनु छ बीपी कोइरालाको पुण्यतिथि, बीपीकै कुरा गरौँ, बीपीको विचारको, बीपीको संस्कारको, 21औं शताब्दीको युवाको भावनासँग बीपीको विचारलाई एकाकार गरेर समुन्नतिको गन्तव्य खोज्ने सङ्कल्पको। त्यसैले साथीहरूले अपेक्षा गर्नुभएको, खास गरी मिडियाका साथीहरूले अपेक्षा गर्नुभएको विषयको सन्दर्भमा त्यति मात्रै। नेपाली कङ्ग्रेसको विषय बिहान उठ्दै गर्दा के राजनीति, दिउँसो के राजनीति, साँझ के राजनीति, हरेक राजनीतिक दलको मुद्दा के राजनीति। काङ्ग्रेस आज बीपी पुण्यतिथिको अवसरमा उभिएर घोषणा गर्दैछ कि काङ्ग्रेसका लागि राजनीति मात्रै भन्दा पनि यी विषयहरू प्रधान छन् जसका लागि हजारौं शिक्षक उत्पादन गरेर बालश्रम उन्मूलन गर्ने भन्ने लक्ष्यलाई पूरा गर्ने कुराका लागि हामी समर्पित भएर लाग्न चाहन्छौँ। आदरणीय साथीहरू, बीपी कोइरालाले त्यस बेला भने जस्तै क्रान्तिका लागि प्राण आहुति दिने योद्धा त चाहिन्छ, तर क्रान्तिका लागि मुख्यतया शिक्षक चाहिन्छ। आज सामाजिक रूपान्तरणको क्रान्ति, सुशासनमा रूपान्तरणको क्रान्ति, संस्कारमा रूपान्तरणको क्रान्तिको प्रश्नमा हामी यो बेलामा छलफलमा जानु छ। आज बीपीको विदाईको 44 वर्षपछि पनि हामीले बीपीलाई सम्झिराखेर, बीपीको त्यो स्पिरिटलाई आजको मितिमा ल्याइराखेर हामीले यी कर्महरू गरेर जानु छ। बीपी कोइराला नीति प्लस निष्ठा प्लस त्याग is equal to राजनेता बन्छ भन्ने मनोविज्ञान म जान्दछु, हामी जान्दछौँ र बीपी कोइरालाले त्यो गर्नुभएको छ। त्यसैले म अन्तमा यति आग्रह गर्न चाहन्छु, बीपी कोइराला नाम गरेको विचार यो ब्रह्माण्डीय विचार हो, ब्रोडर विचार। यो केवल कम्पनी रजिस्ट्रारको कार्यालयमा, यो उद्योगको कार्यालयमा गएर दर्ता गरिए जस्तो सामान्य कुनै सामानको ब्रान्ड होइन।
हामी बीपी कोइरालाको रगत बोकेका मानिसहरू होइनौँ, तर बीपी कोइरालाको विचार, बीपी कोइरालाको सिद्धान्तलाई, आदर्शलाई केन्द्रमा बोकेर बसेका हौँ। बीपीको विचार र त्यो सिद्धान्त बमोजिमको यात्रा अगाडि बढ्नका लागि अहिले हामीले चयन गरेको सभापति गगन थापा र सिङ्गो टिम नयाँ ढङ्गले, नयाँ सोच र नयाँ सङ्कल्पका साथ जान प्रतिबद्ध छ। यसैको लागि देशभरिका स्वदेश विदेशका सबै साथीहरूको यो नयाँ यात्रामा हामी साथ चाहन्छौँ। बीपी कोइरालाप्रति फेरि असीम श्रद्धा प्रकट गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
उहाँले बीपीको सिद्धान्त अनुसार अगाडि बढ्नका लागि गगन थापा नेतृत्वको सिङ्गो टिम नयाँ ढङ्ग, नयाँ सोच र नयाँ संकल्पका साथ लाग्न प्रतिबद्ध रहेको बताउनुभयो। देश तथा विदेशमा रहेका सबैलाई नयाँ राजनीतिक र सामाजिक यात्रामा साथ दिन उहाँले आह्वान गर्नुभयो। नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले संस्थापन इतर समूहका नेताहरूको अभिव्यक्तिमा तर्क र विवेकको कमी महसुस भएको टिप्पणी गर्नुभएको छ। बिहिबार कंग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको नवीन परिस्थिति, नवीन संकल्प, नवीन अभियान कार्यक्रममा नेता आङदेम्बेले विभिन्न डबलीहरूमा सुनिएका विचारहरूमा तर्क र विवेकको कमी महसुस भएको भन्दै विवेक र तर्क हराएर अहंकार र गालीमा रूपान्तरित भएको उल्लेख गर्नुभयो। उहाँले राजनीतिलाई व्यापार वा लाभ हानिको हिसाबबाट मुक्त गरी निस्वार्थ सेवामा रूपान्तरित गर्नु आजको पुस्ता र नेतृत्वको मुख्य कर्तव्य भएको धारणा राख्नुभयो। राजनीतिको वास्तविक धरातल गरिब, निमुखा, श्रमजीवी, किसान र इमान्दार कार्यकर्ता भएको उहाँको भनाइ छ। उहाँले कंग्रेसको नेतृत्वले नै देशको काँचुली फेर्ने र मुलुकलाई समृद्ध बनाउने उल्लेख गर्दै कार्यकर्ता र जनताको विश्वासलाई सदैव जीवन्त राख्ने प्रण गर्नुभयो।
अहिलेको समय विवेक र तर्क हराएको समयको रूपमा पनि मैले यसलाई लिइराखेको छु। 44औं बीपी स्मृति दिवसको यो पूर्व सन्ध्यामा काठमाडौँभरि कहीँ कतै आयोजना गरिएका धेरै त्यस्ता डबलीहरू हामीहरूले देख्यौँ। त्यहाँनिर व्यक्त भएका विचारहरू हामीहरूले कान भरिभरि सुन्यौँ। कति चित्त बुझ्यो, कति बुझेन, यो आफ्नो छुट्टै छलफल र बहसको विषय होला। तर कतिपय आदरणीयले बोलेको, कतिपय समकालीनले बोल्न नसकेको, आउने पुस्ताले पनि बोल्न मन नगरेको कुराहरू आफूले मानेकोले बोलिदिँदाखेरि अनि मलाई लाग्यो कि समय बिस्तारै तर्क र विवेक समयले भेटाउन सकिरहेको छैन, हराइराखेको छ। अनि मलाई लाग्यो जब विवेक हराउँछ त्यो बिस्तारै अहङ्कारमा परिवर्तित हुँदो रहेछ, जब तर्क हराउँछ त्यो तर्क बिस्तारै गालीमा रूपान्तरित हुँदो रहेछ। विवेक र तर्क हराएर अहङ्कार र गालीमा परिवर्तित भएको त्यो दिन भर्खरै मात्रै हिजोको दिन आज मेरो मानस पटलमा आज पनि गुन्जिरहेको छ। यो मेरो पार्टीको यथार्थता हो आजको मिति, यो आजको यथार्थता हो। म राजनीति वृत्ति र व्यवसाय जस्तो भएर हिजोको अवस्थामा देखिन्थ्यो, त्यसलाई निस्वार्थ सेवामा रूपान्तरित गर्ने आजको यो पुस्ताको काम हो, यो नेतृत्वको काम हो। यदि यसलाई हामीले व्यवसायको रूपमा हेऱ्यौँ भने यसले घाटा र नाफाको हिसाब गर्दो रहेछ। हिजोको हाम्रो राजनीति व्यवसाय जस्तो थियो, घाटा र नाफाको हिसाब गरिन्थ्यो। इमान्दार कार्यकर्ता कुन कुनामा छ थाहा छैन, म वरिपरि घुम्नेहरूलाई खोजिन्थ्यो, हेरिन्थ्यो। आफ्नो वरिपरिकोलाई खोज्ने प्रवृत्ति त्यो हिजो घाटा र नाफाको हिसाबबाट हेरिएको राजनीति थियो। आजको राजनीति घाटा र नाफाबाट होइन, लगानीकर्ताको प्रतिफलको लेखा र जोखामा होइन। हामीहरूले आजको राजनीतिको यथार्थ धरातल यिनै कार्यकर्ताहरू, यिनै गरिब निमुखा श्रमजीवी किसान मजदुरहरू हुन्, त्यही ठाउँबाट हामीहरूले आजको राजनीतिलाई हेर्नुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। यहीँनिर बस्दाखेरि मलाई राम्ररी के थाहा थियो, भोलि हिजोको दिनमा म यहाँ भएको भए मैले कुद्नु पर्थ्यो, मैले कुदेको भए मेरो जित निश्चित थियो, म निश्चित रूपमा जित्थेँ। तर म मेरो पार्टीलाई यो अप्ठ्यारोको बेला नेतृत्व गरेका नेतृत्वहरू कुनै पनि इभेन्टमा हारोस् म यो चाहन्नथेँ। यो पनि त्यसकारण मेरो कुरा टुङ्ग्याउँदै गर्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्वमा मलाई विश्वास छ, नेपाली कङ्ग्रेसको नेतृत्वमा मुलुकले काँचुली फेर्नेछ, मुलुकले काँचुली फेर्नेछ। यो मेरो विश्वास हो, यो मेरो विश्वास हो, यो दृढ निश्चय हो मेरो, यो दृढ निश्चय हो। यो दृढ निश्चयको पछाडि मेरो पार्टीका नेतृत्वहरू उमेरले सानो भए पनि बुद्धिले धेरै ठुलोहरू हुनुहुन्छ, धेरै मुलुकलाई नेतृत्व गर्नुभएको छ।
त्यो नेतृत्वहरूको विश्वासको जगमा मैले व्यक्त गरेको मेरो दृढ निश्चय हो। तपाईहरूले मेरो विश्वास कायम राखिदिनुहोस्। तपाईँहरूको विश्वासलाई जीवन्त राख्ने प्रण म गर्दछु कार्यकर्ताको रूपमा। धन्यवाद।
त्यस्तै नेता आङदेम्बेले पार्टी र देशलाई अघि बढाउन ऐतिहासिक निर्णय गर्ने समय आएको धारणा राख्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले सरकारका काम कारबाहीले सबैलाई अत्यन्तै सशङ्कित बनाइरहेको बताउनु भएको छ। समाजवादी प्रेस संगठनले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सहसंयोजक नेपालले देशलाई अघि बढाउने जिम्मेवारीमा सत्तामा रहेकाहरूको काम कारबाहीले सबैलाई अत्यन्तै सशङ्कित बनाइरहेको भन्दै त्यत्तिकै तमासा हेरेर बस्न नसक्ने बताउनुभयो। उहाँले अहिलेको परिस्थितिमा जिम्मेवार शक्तिको हैसियतले नेकपाले तत्परता देखाएर आवश्यक पहल कदमी लिनुपर्ने धारणा राख्नुभयो। उहाँले देशको लोकतन्त्र र संविधान नै धरापमा पर्ने षड्यन्त्र देखा परिरहेको समेत बताउनुभयो। यसलाई स्पष्ट गर्ने र जनतालाई ढुक्क बनाउने जिम्मेवारी सत्तामा बसेका व्यक्तिहरूको भएको उहाँको भनाइ छ। उहाँले संविधानको पक्षमा रहेका, गणतन्त्र र लोकतन्त्रको पक्षमा रहेका परिवर्तनकारी शक्तिहरूबीच मुद्दामा सहकारी हुनुपर्ने बताउनुभयो।
सगरमाथाको देश यो नेपाल, पर्यटकहरूको गन्तव्यको रूपमा रहेको यो नेपाल शान्तिपूर्ण ढङ्गले रहिरहन सक्छ कि सक्दैन? विदेशीहरूको कतै हाली मुहाली चल्ने त होइन। यसले नेपालीहरूलाई चिन्तित बनाएको छ। अहिलेको सरकारका काम, गतिविधि, बोली, व्यवहारहरू ती सबैले मान्छेलाई अत्यन्तै सशङ्कित बनाइरहेको छ। यो सबै अवस्थाभित्र एउटा जिम्मेवार शक्तिको हैसियतले हाम्रो पार्टीले सजगता अपनाउनु पर्ने, तत्परता देखाउनु पर्ने, पहल कदमी लिनुपर्ने आवश्यकता पनि छ। हामी त्यतिकै तमासा हेरेर बस्न सक्दैनौँ। नेपाली जनताले कहिले पनि तमासा हेरेर बसेनन्, चुनौतीहरूको सामना गरे, इतिहासको धारलाई परिवर्तन गरिदिए। त्यसो भएको हुनाले पनि अहिलेको अवस्थाभित्र देश कतै निकै ठुलो द्वन्द्वतर्फ पस्ने त होइन। हाम्रो देशको लोकतन्त्रमाथि कहीँ गम्भीर खतरा उत्पन्न हुने त होइन। हाम्रो संविधान नै कतै धरापमा पर्ने त होइन। हाम्रो सङ्घीयताको बारेमा, गणतन्त्रको बारेमा कतै षड्यन्त्र त भइरहेको छैन। यी सबै प्रश्नहरू खडा भइरहेका छन्। यसलाई प्रश्न गर्ने र जनतालाई ढुक्क बनाउने जिम्मेवारी सत्तामा जो बसेका छन् उनीहरूको हो। तर उनीहरूकै क्रियाकलापले गर्दाखेरि जनतामा आशंका उत्पन्न हुन्छ भने त्यस्तो अवस्थामा अरू पार्टीहरूले आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी महसुस गर्ने कि नगर्ने? तर दुःखको कुरा के छ भने विभिन्न पार्टीहरू आन्तरिक द्वन्द्वमा त्यत्तिकै फँसेका छन्। हामी चाहन्छौँ पार्टीहरूको त्यो आन्तरिक द्वन्द्वहरू सहज ढङ्गले हल होस्। संविधानको पक्षमा रहेका, गणतन्त्र र लोकतन्त्रको पक्षमा रहेका शक्तिहरू, परिवर्तनकारी शक्तिहरू, देशभक्त शक्तिहरू मिलेर इस्यु बेस्ड युनिटी गरेर अगाडि बढ्न सक्दाखेरि राम्रो हुन्छ। देशलाई केन्द्रबिन्दुमा राखेर, संविधानलाई केन्द्रबिन्दुमा राखेर, हामीले ल्याएको परिवर्तनलाई जोगाउने कुरालाई केन्द्रबिन्दुमा राखेर र जनताका पीर मार्कालाई सम्बोधन गर्ने गरी युवाहरूका पीडा, जनताका पीडा अहिले हामी सुनिरहेका छौँ। प्रत्येक दिन आत्महत्या गर्ने खालका प्रवृत्ति, यो सबै चिजले हामीलाई धेरै पीडा दिइरहेको छ। सरकार संवेदनशील भइदियोस्, सरकारले तमासा नदेखाओस्, गाडी लगेर मिडिया हाउसको अगाडि र राजनीतिक नेताको घरको अगाडि तेर्स्याउने काम नगरोस्, जिम्मेवार भएर चलोस्। नयाँ छौँ भनेर भनेको हुनाले 100 दिन त दिइहालियो, अब कति दिनमा सिक्ने हो? सिक्ने लक्षण पहिलेदेखि थाहा छ हुन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, मर्निङ सोज the day, बिहानैले दिउँसो के हुन्छ भन्ने कुराको जानकारी दिन्छ। त्यसै गरी सुरुमै तपाईँले गर्ने कामको आधारमा तपाईँ कुन दिशामा अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुराको एउटा सन्देश दिने गर्दछ। यसका बावजुद पनि सिक्ने काम सिकौँ, अनुभवहरू ल्याउँ, किनभने राम्रो काम गर्दा देशकै कल्याण हुन्छ, जनताकै भलो हुन्छ। त्यस हिसाबले अगाडि बढ्ने कुरा होस्। हामीलाई सरकार अहिले ढाल्नु साल्नु पर्ने केही पनि छैन, त्यसमा लाग्नु पनि पर्ने छैन, हामी ढाल्न सक्ने स्थितिमा पनि छैनौँ। सिर्फ यति मात्रै हो कि हामी नेगेटिभ होइन, पोजिटिभ भूमिका खेल्नेछौँ। तर देशलाई ध्यानमा राख्नुहोस्, विदेशीको दलाली नगर्नुहोस्, हाम्रा छिमेकीहरूलाई धेरै चिन्तित हुने स्थिति बनाउने काम नगर्नुहोस्।
कार्यक्रममा प्रदीप नेपाल पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार गोपाल गुरागाई र सुरेश रजक फोटो पत्रकारिता पुरस्कारबाट फोटो पत्रकार नरेश श्रेष्ठलाई पुरस्कृत गरिएको थियो।
शिक्षा मन्त्री सस्मित पोखरेल विरुद्ध युवाहरूले प्रदर्शन गरेका छन्। त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवस समारोहमा सहभागी हुन किर्तिपुर पुग्नुभएका मन्त्री पोखरेल विरुद्ध युवाहरूले प्रदर्शन गरेका हुन्। नेपो बेबी मुर्दाबाद लगायतका नारा लगाउँदै प्रदर्शनमा उत्रिएपछि केही युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूले विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बन्द गर्न माग गरेका छन् भने मेरिटोक्रेसी लागू गर्न समेत माग गरेका छन्। विश्वविद्यालयहरूको कुलपतिमा प्रधानमन्त्री र सहकुलपतिमा शिक्षा मन्त्री हुने व्यवस्था समेत खारेज गर्नुपर्ने उनीहरूको भनाइ छ। विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासीहरूले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी नभएसम्म काठमाडौँ नछाड्ने स्पष्ट पारेका छन्। सरकारले काठमाडौँ उपत्यकाका नदी किनाराबाट हटाइएका सुकुम्बासी परिवारलाई नागरिकतामा स्थायी ठेगाना भएको स्थानमा नै व्यवस्थापन गर्ने प्रक्रिया अगाडि बढाएपछि उनीहरूले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी नभएसम्म काठमाडौँ नछाड्ने स्पष्ट पारेका हुन्। बिहिबार काठमाडौँको माइती घरमा प्रदर्शन गर्दै उनीहरूले काठमाडौँमा जस्तो अन्य स्थानमा सहज रूपमा रोजगारी नपाइने भएकाले जीवनयापनमा समस्या हुन सक्ने जनाएका छन्। सरकारले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गरे जहाँ भए पनि आफूहरू बस्न तयार रहेको उनीहरूको भनाइ छ।
14 वर्षदेखि म पहिल्यैदेखि तपाईँको भूमिहीन हो। त्यहाँको जिल्लाको प्रतिनिधिले पनि तपाईँ भर भाइ भन्थे, त्यतिखेर मेरो नागरिकता बनेको थिएन। त्यो भए हुनाले काठमाडौँमा तपाईँको म सानो काम गर्दै प्राइभेट गर्दै जाँदा तपाईँको हाम्रो बल्खु बस्ती बसाल्यौँ। अहिले बल्खु बस्ती 23 वर्षमा उठ्यो, उठीबास भयो। त्यो भए हुनाले अहिले जुन सरकारले चुनावमा तपाईँको एउटा खालको घोषणापत्रमा बोल्नुभयो, तर अहिले ठ्याक्कै उल्टो बोल्दै हुनुहुन्छ। म होलिन सेन्टरमा बसेँ, फोक्साको रोगी हो। त्यो हुनाले उहाँहरूले के बोल्नु भएको छ भन्नुहुन्छ भने जतिखेर पनि नेपाली नागरिक हामी मान्छे भइसकेपछि एउटै बोली बोल्नुपर्छ। बच्चाको पढाइ हाम्रो एक वर्ष ब्रेक भइसकेको छ। अहिले स्कुलले भर्नाले थिएन, त्यो बच्चा एक वर्ष पछाडि गइसक्यो। त्यस भए हुनाले म फोक्साको रोगी छु। सल्यान जिल्लामा क्षेत्रीय हस्पिटलले मलाई निःशुल्क उपचार गर्नुपर्छ। 12 कक्षासम्म निःशुल्क बच्चा सुकुम्बासीको पढ्न पाउनुपर्छ।
भनेपछि तपाईँको घर चाहिँ सल्यान, सल्यान नजाने त अनि तपाईँ?
सल्यान हो जाने, तर मेरो 6वटा 5वटा चिज पुरा नभइकन म जानेवाला छैन। रोजगारीको समस्या छैन। किन छैन भन्नुहुन्छ भने यो भनेको राजधानी हो। गाउँमा तपाईँको हामीले तपाईँको एउटा रोजगार पाउन सक्दैनौँ। त्यो भए हुनाले के हो भन्नुहुन्छ भने उहाँले सरकारले जान्नुहुन्छ भने काठमाडौँमा एउटा तपाईँले उहाँहरूले नमुना बस्ती भन्नुभएको छ। मैले सरकारको
ए नमुना बस्ती चाहिँ काठमाडौँमै बनाइयोस् होइन?
बनाइयोस् बनाउनु उहाँहरूले भन्नुभयो भने चाहिँ कुनै कार्यकालमा हामीले त्यो राम्रोसित बुझेका छौँ, अनपटार गवार छैनौँ हामी।
नागरिक बचाउ महाअभियान सुकुम्बासी संयोजन समितिको नेतृत्वमा भएको प्रदर्शनका सहभागीहरूले शीघ्र पहिचान, प्रमाणीकरण र स्थायी व्यवस्थापन गर्नुपर्ने, कानून बमोजिम जग्गा धनी पूर्जा दिनुपर्ने, सम्मानपूर्वक बाँच्न पाउने अधिकारको संरक्षण गर्नुपर्ने लगायतका माग राखेका छन्।
विश्वसनीय र पारदर्शी प्रक्रियाद्वारा संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगहरू गठन गर्नुपर्ने माग राख्दै दण्ड पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। आम दण्ड पीडित समुदायले आफूहरूसँग संवाद गर्दै विश्वसनीय र पारदर्शी प्रक्रियाद्वारा सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग गठन गर्नुपर्ने माग राख्दै बिहिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले पीडितको अर्थपूर्ण सहभागिता बिना गरिने न्यायको निर्णय पीडितको पक्षमा हुन नसक्ने जनाएका छन्। दण्ड पीडितका समस्या समाधानका लागि दण्ड पीडित समुदायसँग संवाद र अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न समेत उनीहरूले माग गरेका छन्।
जिल्ला प्रहरी कार्यालय चितवनले आर्थिक वर्ष 2082-83 को कार्य सम्पादन विवरण सार्वजनिक गरेको छ। बिहिबार पत्रकार सम्मेलन गरेर चितवन प्रहरीले गत आर्थिक वर्षमा भएका काम कारबाहीका बारे जानकारी गराएको हो। चितवनमा आर्थिक वर्ष 2081-82 को तुलना अपराधका गतिविधिहरू घट्दै गएको प्रहरी उपरीक्षक रामेश्वर पौडेलले बताउनुभयो। उहाँले चितवनमा 2082-83मा 1872 मुद्दा दर्ता भएकोमा 1292वटा मुद्दा फर्सोट भएको र 584वटा बाँकी रहेको बताउनुभयो। चितवनमा लागु औषधको घटना बढेको उहाँले जानकारी दिनुभयो। उहाँले जिल्लाको शान्ति सुरक्षाको अवस्था राम्रो रहेको बताउनुभयो।
यो 82-83मा 1560 केजी 731 ग्राम र 13 मिलिग्राम चाहिँ हाम्रो गाँजा, खैरो हेरोइन 462 ग्राम 418 मिलिग्राम, चरेस चाहिँ 309 मिलिग्राम, नाइट्राभेट चाहिँ 351 ट्याब्लेट, डाइजेपाम 614 एम्पुल, फेनागन 606 एम्पुल, त्यसपछि नुप्रिन चाहिँ 628 एम्पुल र ट्रामाडोल हामी 5524 क्याप्सुल, सवारी साधन त्यो लागु औषध सम्बन्धी वर्गका सवारी साधन 39वटा र मानिस पक्राउ चाहिँ 441जना र मुद्दा दर्ता चाहिँ 265। यो लागु औषधमा हामीले यो 81 82 80 81 81 81 82 82 83को हेर्ने भने हाम्रो अहिलेको मुद्दा सङ्ख्या पनि बढेको देखिन्छ। यसरी हेर्ने भने सरसर्ती हेर्ने 185बाट ल्याएर 265 भएको देखिन्छ। भनेपछि हाम्रो अहिले चितवनमा लागु औषध अलि बढेको छ है भन्ने खालको यसले चाहिँ सिनारी देखाउँछ। क्राइमहरू भएका छन्, त्यो भएर भत्तै बढेको छ। आत्महत्या यो लगभग 1% भनौँ। अब आजको है, आज पनि कता कता किनिएको थियो, त्यो ठ्याक्कै यसमा हाल्न पाइएको छैन। आजको घटना चाहिँ लगभग बराबरै आजको पनि हामीले जोड्दा चाहिँ 1%ले चाहिँ म भएको छ। त्यही भएर यो लगभग सेरोफेरोमा त्यस्तै देखिन्छ। लागु औषध चाहिँ बढेको छ, 49%ले बढेको छ, लागु औषध बढेको छ। चोरी अब यसो हेर्दा चोरी हेर्दा चाहिँ एकदम चोरी भएको छ भनिन्छ, तर चोरीको पहिलाको तुलनामा चाहिँ चोरी घटेको छ, अनुसन्धान पनि भएको छ, मान्छे समातिएको छ। आज पनि हामीले मान्छेहरू समातेर आएको अवस्था छ। त्यसले गर्दा चोरीको घटनाहरू घटेको छ। सवारी ज्यान पनि हाम्रो 8%ले होइन यो बढेको छ। मुद्दा चाहिँ ज्यान मान्छे मृत्युको सङ्ख्या घटेको छ, अहिले पछि हाम्रो ट्राफिक जाँच गर्नुहुन्छ, तर हाम्रो सवारी ज्यानमा चाहिँ मुद्दा बढेको छ। जबरजस्ती करणी घटेको छ, ठगी बढेको छ, विशेष गरेर अनलाइन ठगीहरू एकदम म्याक्सिमम् भएको छ र यो पनि बढेको छ। विद्युतीय अपराधहरू अहिले जुन साइबर क्राइमहरू चाहिँ घटेको देखिन्छ। त्यसमा चाहिँ हाम्रो बाल यौन दुर्व्यवहार पनि घटेको छ, कर्तव्य ज्यान पनि हाम्रो घटेको छ र जुवा चाहिँ बढेको छ। जुवा चाहिँ अलिक बढेको छ, किनभने अहिले यसमा चाहिँ म आएको 2 महिना भयो, 2 महिनामा पनि मैले 7-8वटा जुवाका चाहिँ अपराधहरूमा चाहिँ अनुसन्धान गरेको हुनाले यो भत्तै बढेको छ। त्यो हाम्रो त्यसमा 114% बढेको देखिन्छ यसमा जुवाको केसमा चाहिँ। लगभग हजुरको मुख्य मुख्य कसुरको अवस्था हेऱ्यो भने घटेको बढेको मैले थोरै यसमा।
उक्त अवसरमा जिल्ला ट्राफिक प्रहरीका प्रहरी निरीक्षक अविनाश थापाले वर्षभरिमा मादक पदार्थको सेवनको 1379 जना रहेको र लागु पदार्थ सेवन गरेर सवारी साधन चलाउनेहरू 584 जनालाई कारवाही गरिएको बताउनुभयो। उहाँले गत वर्षको तुलनामा सडक दुर्घटनामा मृत्यु हुनेको संख्या घटेको बताउनुभयो।
र 82-83मा 97 जना मात्रै गम्भीर किसिमले घाइते भएको हिसाबले यो तथ्याङ्कमा पनि अलिकति कमी भएकै देखिन्छ। त्यसै गरी समग्र सामान्य प्रकृतिको घाइतेमा पनि 1705 जना घाइते भएको 81-82मा भने 82-83मा 908 जना घाइते भएको देखिन्छ। सबै तथ्याङ्कहरू घट्दो क्रममा छ र दुर्घटनामा संलग्न सवारी साधनहरू पनि 1610वटा 81-82मा थिए भने अहिले 82-83मा 790वटा सवारी साधनहरू भएको देखिन्छ। यस हिसाबले तथ्याङ्कीय हिसाबले हामीहरूले दुर्घटना घटाउन सफल भएको मान्न सकिन्छ। र एउटा एनालाइसिस हामीले अब यो लिङ्गको हिसाबले मृत्युदरको पनि हामीले एउटा एनालाइसिस गरेकोमा महिलाको तुलनामा पुरुष व्यक्तिहरू समग्रमा 72%ले चाहिँ पुरुष व्यक्तिको मृत्यु हुने देखिन्छ सवारी दुर्घटनामा भने, र सवारी साधनहरू पनि दुई पाङ्ग्रे सवारी साधनहरू झन्डै झन्डै 60%, ठ्याक्कै हिसाब गर्दा 57%, 60% चाहिँ दुई पाङ्ग्रे सवारी साधनहरू बाट सवारी दुर्घटना भएको देखिन्छ। त्यसै गरी दुर्घटनाका कारणमध्येमा हामीले तीनवटा मुख्य कारणहरूलाई यसमा राखिदिएका छौँ। सबैभन्दा बढी 38% तीव्र गतिको कारणले, त्यसपछि 22% चालकको लापरवाही, तीव्र गति पनि एक खालको लापरवाही भयो, तर तीव्र गतिभन्दा अन्य लापरवाही, मापसे गरेर लापरवाही गर्ने कुराहरू, चोकमा पालना गर्नुपर्ने नियमहरूको पालन नगर्दा विविध किसिमका लापरवाहीका कारणले गर्दाखेरि हुन्छ भने 17% चाहिँ सडक प्रयोगकर्ताकै लापरवाहीले पनि सवारी दुर्घटना हुने चाहिँ तथ्याङ्कले देखाउँछ। र यो 82-83मा कारवाही राजस्वको विवरणहरूमा भन्नुपर्दाखेरि 20,080वटा कारवाही भएको देखिन्छ, जसमा 1,75,77,503 रुपैयाँ राजस्व सङ्कलन भएको देखिन्छ, जसमा हामीले मादक पदार्थ सेवन गरेर सवारी साधन चलाइरहेका सवारी चालकहरू 1379 जनालाई कारवाही गरेको देखिन्छ भने लागु पदार्थ सेवन गरेर सवारी चलाएको 100 जनालाई हामीले फेला पारेर हामीले कानुनी प्रक्रिया अनुसार।
प्रहरी निरीक्षक थापाले आर्थिक वर्ष 2082-83मा 1,75,77,000 राजस्व सङ्कलन भएको बताउनुभयो। पर्यटन व्यवसायी महिला संघ नेपालको 8औं साधारण सभा पोखरामा सम्पन्न भएको छ। दिगो पर्यटनका लागि समान सहभागिता भन्ने नारासहित गठन भएको पर्यटन व्यवसायी महिला संघको साधारण सभाको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले उद्घाटन गर्नुभयो। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख आचार्यले नेपालको पोखरा पर्यटनको राजधानी भएकाले सबैको समान सहभागितामा पर्यटनको विस्तार र दिगो विकासका लागि प्रयास गर्दै जाने हो भने यस क्षेत्रको आर्थिक विकासमा टेवा पुग्ने बताउनु भएको छ। प्रमुख आचार्यले पछिल्लो समय पोखरामा भएका महिला पर्यटन व्यवसायीहरूले पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू गरिरहेकाले पर्यटकहरूमा आकर्षण बढ्दै गएको चर्चा गर्दै आगामी दिनमा पनि पर्यटन व्यवसायीहरूसँग महानगरपालिका सहकार्य गर्नका लागि तयार रहेको धारणा राख्नुभयो।
त्यतिकै पाउने विषय पनि रहेन। धेरै पहल प्रयत्नहरू हामीले गऱ्यौँ र अन्तत पोखरालाई पर्यटनको राजधानी सहर भनेको छ, हामीले घोषणा गऱ्यौँ। त्यो घोषणा गर्न पनि निकै पापड पेल्नु पर्यो। चाँडै गर्न सक्ने सबै आर्थिक, नैतिक, भौतिक सबै खालको साथ सहयोग यहाँहरूलाई दिइरहेकै अवस्था छ। र खास गरी महिला साथीहरू जो पर्यटनको क्षेत्रमा हुनुहुन्छ, तपाईँहरू जुन उत्साहका साथ काम गरिराख्नु भएको छ, तपाईँलाई म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र बिजनेसमा सँगसँगै सामाजिक क्षेत्रमा पनि काम गर्नका लागि बहाना पनि चाहिन्छ।
कार्यक्रममा नेपाल पर्यटन बोर्ड पोखराका प्रमुख मणिराज लामिछाने लगायतका वक्ताहरूले महिला पर्यटन व्यवसायीहरूले पर्यटन प्रवर्धनसँगै महिलाहरूको हक अधिकार र समान सहभागिताका लागि जोड दिँदै आएको धारणा राखेका थिए।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।